दर्शकवृन्द, अहिले ओमानमा टि-20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता चलिरहेको छ। यो प्रतियोगितामा उत्कृष्ट 3 भित्र पर्ने टिमले सन् 2026 को टि-20 विश्वकप खेल्नेछन्। यो प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेर 3 भित्र पर्दै टि-20 विश्वकपमा छनौट हुनका लागि नेपाल सहित 6 टिमहरू तीव्र प्रतिस्पर्धा गरिरहेका छन्। दर्शकवृन्द, यो भिडियोमा म अहिलेसम्मको नतिजा हेर्दा कुन कुन टिम विश्वकपमा छनौट होलान्, छनौट हुने नेपालको सम्भावना कति छ, अब नेपालले कुन कुन टिमसँग खेल्दैछ यस बारेमा जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा नेपाली टोलीको विश्वकपमा छनौट हुने सम्भावना कति छ यस बारेमा चर्चा गरौँ। दर्शकहरू, अहिले नेपाली क्रिकेट टोली लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक टि-20 विश्वकप खेल्ने सङ्घारमा छ। टि-20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा अब खेल्न बाँकी दुई मध्ये एक खेल जितेको खण्डमा नेपालले लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक टि-20 विश्वकप खेल्नेछ। टि-20 विश्वकपको Asia and East Asia Pacific छनौटमा अहिले नेपालले उत्कृष्ट क्रिकेट खेलिरहेको छ। ब्याटिङमा थुप्रै कमजोरीको बावजुद पनि नेपाली क्रिकेट टोलीले लगातार जित निकालिरहेको छ। भलै नेपालले जितेका अधिकांश म्याचमा नेपालले विपक्षी टिमको मुखैमा पुगेको जितलाई खोसेको छ, तर यहाँबाट प्रश्न के हुन्छ भने नेपाली टोली उत्कृष्ट कमब्याक गर्न माहिर छ। नेपाली टोलीले फसिसकेको म्याचमा पनि उत्कृष्ट पुनरागमन गरेर जित निकालिरहेको छ। नेपालले यो प्रतियोगितामा अब दुई खेल खेल्न बाँकी छ। अब नेपालले अक्टोबर 15 अर्थात् असोज 29 गते बलियो टोली ओमान विरुद्ध खेल्दैछ। ओमान पनि अहिले उत्कृष्ट खेल खेलिरहेको छ। ओमान पनि यो प्रतियोगितामा अपराजित छ। नेपालले पनि यो प्रतियोगितामा अहिलेसम्म कुनै खेलमा हार बेहोरेको छैन। यदि नेपालले ओमानलाई पराजित गरेको खण्डमा एक खेल अगावै सन् 2026 मा भारत र श्रीलङ्कामा आयोजना हुने टि-20 विश्वकपमा छनौट हुनेछ। यदि यो खेलमा हार बेहोरेको खण्डमा भने नेपाली टोलीले यो प्रतियोगिताको आफ्नो अन्तिम खेलमा सामाओलाई पराजित गर्नुपर्ने हुन्छ। सामाओ र नेपालको खेल अक्टोबर 16 अर्थात् नेपाली मिति अनुसार असोज 30 गते हुनेछ। सामाओ नेपालभन्दा निकै कमजोर टोलीका रूपमा देखिएको छ र नेपाली टोलीले सामाओलाई पक्का पराजित गर्नेमा नेपाली समर्थकहरू विश्वस्त छन्। हुन त यो प्रतियोगितामा कमजोर टिमले पनि बलियो टोलीलाई पराजित गरेका उदाहरणहरू पनि थुप्रै छन्। स्वयं सामाओले पनि यसै प्रतियोगितामा आफूभन्दा बलियो टोली पपुवा न्युगिनीलाई घुँडा टेकाएर विश्वकप भन्दा बाहिर पठाइसकेको छ। पपुवा न्युगिनी एसोसिएट क्रिकेटमा केही हदसम्म बलियो टोली नै हो। पपुवा न्युगिनीले सन् 2026 मा अमेरिका र वेस्ट इन्डिजमा भएको टि-20 विश्वकप खेलेको थियो, तर यसपटक भने समाओको हातबाट नमिठो हारको स्वाद चाखेपछि पपुवा न्युगिनी टि-20 विश्वकपबाट नै बाहिरिसकेको छ। खैर जे होस्, नेपालसँग भने लगातार टि-20 विश्वकपमा छनौट हुने सुवर्ण अवसर छ। त्यसका लागि नेपालले अब ओमान वा समाओ मध्ये एउटा टोलीलाई जिते पुग्नेछ। यदि नेपालले दुईवटै खेल हारेको खण्डमा के हुन्छ त? एकछिन यस बारेमा पनि चर्चा गरौँ। अहिलेसम्मको प्रदर्शन हेर्दा नेपालले ओमान र समाओ दुवै टोली विरुद्ध जित निकाल्ने सम्भावना बढी छ। यदि ब्याटिङमा सुधार हुने हो भने नेपालले ओमान र समाओ दुवै टोलीलाई मजाले जित्न सक्छ। तर क्रिकेट अप्रत्याशित खेल हो, कति बेला के हुन्छ थाहा हुँदैन। यही प्रतियोगितामा पनि थुप्रै अप्रत्याशित नतिजाहरू निस्केका छन्। यदि नेपालले आफ्नो उत्कृष्ट प्रदर्शनबाट तल झरेर कमजोर प्रदर्शन गरेमा वा ओमान र समाओले उत्कृष्ट प्रदर्शन गरेर नेपाललाई पराजित गरेमा त्यसपछि के होला भन्ने प्रश्न नेपाली समर्थकहरूको छ। यदि नेपालले ओमान र समाओ दुवै टोलीसँग पराजित भएको खण्डमा भने विश्वकपमा छनौट हुने सम्भावना अन्य टोलीको नतिजामा निर्भर रहनेछ र नेपाली टोलीको रन रेटमा पनि निर्भर रहनेछ। नेपाली टोलीको विश्वकपमा छनौट हुने सम्भावना समाप्त हुने छैन, अन्य टोलीको प्रदर्शन कस्तो रहनेछ त्यसमा निर्भर रहनेछ। जतिसुकै तथ्यमा रहेर विश्लेषण गरे पनि सत्य यो हो कि यो प्रतियोगितामा अहिलेसम्म अपराजित रहेका नेपाल र ओमानको टि-20 विश्वकपमा छनौट हुने सम्भावना बलियो छ। तर नेपाल र ओमान भन्दा आइसिसी वरीयतामा केही माथि रहेको युएईको सम्भावना भने अझै पनि ढुकचुक हुने खालको छ। यो प्रतियोगिताको समूह चरणका खेलहरू सकिँदासम्म युएई ढुक्कसँगले टि-20 विश्वकपमा छनौट हुन सक्ने आकलन गरिएको थियो। तर अब सुपर सिक्सका खेलहरू सुरु भएपछि भने युएईलाई आपत आइलागेको छ।
सुपर सिक्सको आफ्नो पहिलो खेलमा नेपालसँग 1 रनको झिनो अन्तरले पराजित भएको युएई दोस्रो खेलमा ओमानसँग ठूलो अन्तरले पराजित भयो। यसरी लगातार दुई खेलमा पराजित हुँदा युएईको विश्वकपमा छनौट हुने सम्भावना कठिन मोडमा आइपुगेको छ। सन् 2023 को नोभेम्बरमा काठमाडौँको मूलपानीमा टि-20 विश्वकपको एसिया छनौटमा नेपालसँग पराजित भएपछि युएई सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएको टि-20 विश्वकप खेल्नबाट वञ्चित भएको थियो। यसपटक भने युएई जसरी पनि टि-20 विश्वकपमा छनौट हुने रणनीतिमा छ। तर ओमान र नेपालसँगको लगातार दोस्रो हारले यसपटक टि-20 विश्वकपमा जसरी पनि छनौट हुने युएईको रणनीतिमा धक्का भने अवश्य लागेको छ। सुपर सिक्समा युएईले अब दुई खेल खेल्न बाँकी छ। अबको दुई खेलमा उसले कुनै बलियो टोलीसँग खेल्नुपर्ने छैन। उसले अब जापान र समाओ विरुद्ध खेल्नुपर्ने छ। यदि दुई खेलमा जित हात पारेको खण्डमा युएईको टि-20 विश्वकपमा छनौट हुने सम्भावना बलियो रहनेछ। यदि एउटा खेलमा मात्रै पराजित भएको खण्डमा भने उसको सपनामा ठूलो वज्रपात पर्नेछ। यो प्रतियोगितामा उत्कृष्ट 3 भित्र रहेर नेपाल, ओमान र युएई नै टि-20 विश्वकपमा छनौट हुने सम्भावना अहिले पनि छ। तर नेपाल र ओमानको भन्दा युएईको अवस्था केही कठिन देखिन्छ। युएईका लागि अबको दुई खेलमा जित मात्र पर्याप्त छैन, उत्कृष्ट रन रेट पनि आवश्यक छ। तपाईहरूलाई थाहा नै छ, सन् 2026 को टि-20 विश्वकप हाम्रै छिमेकी देश भारत र श्रीलङ्कामा हुँदैछ। यो विश्वकप खेल्ने 20 मध्ये 17 टोलीको टुङ्गो लागिसकेको छ। अब 3 टोली यही प्रतियोगिताबाट छनौट हुन लागेका हुन्। आयोजक राष्ट्रका रूपमा श्रीलङ्का र भारत छनौट भइसकेका छन्। त्यसैगरी सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टि-20 विश्वकपमा उत्कृष्ट 7 भित्र पर्ने टोलीहरू पनि छनौट भइसकेका छन्। उनीहरू Afghanistan, Australia, Bangladesh, England, South Africa, United States America र वेस्ट इन्डिज रहेका छन्। त्यसैगरी आईसीसी र्याङ्किङका आधारमा थप 3 टोली पनि टि-20 विश्वकपका लागि छनौट भइसकेका छन्। उनीहरू आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान रहेका छन्। अमेरिका क्वालिफायर्सबाट क्यानाडा छनौट भइसकेको छ। युरोप क्वालिफायरबाट इटली र नेदरल्यान्ड्स छनौट भएको छ। यसपटक युरोप क्वालिफायरबाट स्कटल्यान्ड भने छनौट हुन सकेन। अफ्रिका क्वालिफायरबाट नामिबिया र जिम्बाब्वे छनौट भइसकेका छन्। जिम्बाब्वे सन् 2024 को टि-20 विश्वकपमा छनौट हुन सकेको थिएन। अफ्रिका क्वालिफायरमा जिम्बाब्वेले लज्जास्पद हार बेहोरेको थियो र त्यसका कारण उसले सन् 2024 को टि-20 विश्वकप खेल्न सकेको थिएन। तर जिम्बाब्वे यसपटक सन् 2026 को टि-20 विश्वकपका लागि भने नामिबियासँगै अफ्रिका क्वालिफायरबाट छनौट भएको छ। अब पालो Asia and East Asia Pacific छनौटको रहेको छ। अहिले ओमानमा यो प्रतियोगिताका खेलहरू भइरहेका छन्। यो प्रतियोगिताबाट 3वटा टोली टि-20 विश्वकपमा छनौट हुनेछन्। त्यसमध्ये ओमान र नेपालको सम्भावना बलियो छ। लगभग लगभग यी टोलीलाई एक जितले पनि टि-20 विश्वकपको अर्को टोलीको रूपमा युएई, जापान, समाओ र केही हदसम्म कतारको पनि सम्भावना रहेको छ। त्यसैले अहिलेका 6वटा टिमहरू एसिया एन्ड इस्ट एसिया छनौटको सुपर सिक्समा एकअर्कालाई कडा टक्कर दिने गरी दमदार खेल प्रदर्शन गर्ने गरी कडा प्रतिस्पर्धामा जुटेका छन्। नेपाली क्रिकेट समर्थकहरू ढुक्क छन् कि नेपाली टोली लगातार दोस्रो पटक टि-20 विश्वकप खेल्नेछ। त्यसपछि ओमानका समर्थकहरू पनि केही हदसम्म ढुक्क देखिन्छन्। युएईका समर्थकहरूलाई भने अहिले पनि मुटु ढुकढुक हुने खालको अवस्था छ। यदि युएईले अबका दुई मध्ये एक खेल पनि हारेको खण्डमा उसको काम तमाम हुनेछ। नेपालले सन् 2014मा पहिलो पटक टि-20 विश्वकप खेलेको थियो। त्यतिबेला कप्तान पारस खड्का सहित ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, बसन्त रेग्मी, शरद भेस्वाकर लगायतका खेलाडीहरूले नेपाली टोलीलाई टि-20 विश्वकपमा छनौट गराएर पहिलो पटक टि-20 विश्वकप खेलेका थिए। त्यसपछि भने नेपाली टोलीलाई टि-20 विश्वकपमा छनौट हुन 10 वर्ष लाग्यो। 10 वर्षको अवधिमा नेपाली क्रिकेट टोलीले थुप्रै पटक टि-20 विश्वकपको छनौट प्रतियोगिता खेल्यो, तर छनौट हुन सकेन। त्यसपछि सन् 2024मा भने नेपाली टोलीले 10 वर्षपछि टि-20 विश्वकप खेल्यो। नेपाली टोलीले घरेलु मैदानमै सन् 2023मा भएको टि-20 विश्वकपको एसिया फाइनल छनौटमा उत्कृष्ट 2 भित्र पर्दै 2024 को टि-20 विश्वकपका लागि छनौट भएको थियो। 2024 को टि-20 विश्वकपमा नेपाली क्रिकेट टोलीले राम्रो प्रदर्शन गरेको थियो। साउथ अफ्रिकासँग मात्र 1 रनले पराजित भएको थियो। बंगलादेशलाई पनि कडा टक्कर दिएको थियो भने नेदरल्यान्डसँग पनि पराजित भएको थियो। नेपाली टोली अब लगातार दोस्रो पटक टि-20 विश्वकपमा छनौट हुने चरणमा रहेको छ। यदि टि-20 विश्वकपमा छनौट भएको खण्डमा नेपाली टोली छिमेकी देश भारतका क्रिकेट ग्राउन्डहरूमा खेल्नेछ। आशा छ यसपटकको टि-20 विश्वकपमा नेपाली क्रिकेट टोलीले छिमेकी देश भारतसँग पनि प्रतिस्पर्धा गर्ने अवसर पाओस् र यो विश्वकपमा भारतलाई पनि कडा टक्कर दियोस्।